नमस्कार,
नमस्कार, यो एबी न्युज खबरको संकेत हो। तपाईँ अहिले एबी न्युज एट 7 मा हुनुहुन्छ। म नयन सापकोटा।
म सुभाष नेपाल। प्रारम्भमा मूल खबर। भोजपुरमा प्रहरी र चन्द नेकपा बीच भिडन्त, एक प्रहरी सहित दुईजनाको मृत्यु, एक प्रहरी गम्भीर घाइते।
त्यसलाई नियन्त्रण गर्ने सन्दर्भमा प्रहरीबाट पनि जवाफी फायर हुँदा
प्रतिपक्षीद्वारा आज पनि संसद बैठकमा अवरोध। विरोधकै बीच राष्ट्रिय सभाबाट बजेट पारित भएको जानकारी गराइयो।
8 बमोजिम यो सन्देशसहित विधेयक फिर्ता पठाइएको बेहोरा अनुरोध गर्दछु।
मापदण्ड विपरीत संरचना निर्माणले बढायो जोखिम, खिया लागेको फलामे छडको प्रयोग हुँदा पनि अनुगमन भएन।
अंश अनुसार खिया लागेको डन्डीहरू प्रयोग गर्न पाउँदैन।
त्रिभुवन विश्वविद्यालयमा हुने बेथिति सह्य नहुने प्रधानमन्त्रीको भनाई। अनियमितता गर्नेलाई कारबाही गर्न निर्देशन।
राम्रो काम नगरेर गलत काम भयो भने दण्डित हुनेछ।
प्रेस काउन्सिलले एभिन्युजलाई पठाएको पत्र त्रुटिपूर्ण, सञ्चार माध्यममा त्रास फैलाउन खोजेको महासंघका पूर्व अध्यक्षको भनाई।
प्रेस काउन्सिलले एउटा स्वायत्त स्वतन्त्र जुन संस्थाको काम गर्नुपर्थ्यो त्यसमा पनि चुकेको देखिन्छ।
सिरियाको दर्रानमा बारुदी सुरुङ विस्फोट, कम्तीमा 7 बालबालिकाको मृत्यु
र विश्वकप क्रिकेटमा वर्षाले प्रभावित भारत र न्युजिल्यान्ड बीचको खेल जारी, भारतले पायो 240 रनको लक्ष्य।
What it might do to the surface. Right, he's connected that and it's gone for six.
नयन, सरकारले प्रतिबन्ध लगाएसँगै पछिल्लो समय चन्द नेकपाका कार्यकर्ताहरू बढी सक्रिय हुन थालेका छन्, जसले गर्दाखेरि चाहिँ विभिन्न घटनाहरू भइरहेका छन् भने आज भोजपुरमा प्रहरी र चन्द नेकपाका कार्यकर्ता बीच गोली हानाहान हुँदाखेरि एकजना प्रहरी एकजना चन्द नेकपाका कार्यकर्ताको मृत्यु भएको छ। सरसर्ती यो घटना हेर्ने हो भने नेपाली समाजमा आफूले आफूलाई पनि सुरक्षित महसुस गर्न आम नागरिकले सकेका छैनन्, एउटा डर त्रास निम्तिरहेको छ,
फैलिरहेको छ। र जुन अहिले पछिल्लो समयमा भोजपुरको यो घटना र यसमा जुन चन्द नेतृत्वको कार्यकर्ता र प्रहरीबीच जुन गोली हानाहान भयो र यसमा दुईजनाको मृत्यु भएको छ, एकजना घाइते भएको खबर आइरहँदाखेरि यसलाई यो विषयलाई जसरी अहिले झन्झन बढ्दै गइरहेको छ, यसलाई निराकरणको लागि पहल भन्ने आवश्यक देखिएको छ।
गर्न आवश्यक देखिन्छ। पक्कै पनि।
अब खबरको सिलसिला प्रारम्भ गरौँ भोजपुरमा गोली हानाहान सम्बन्धी प्रसङ्गबाट। भोजपुर सदरमुकाममा प्रहरी र नेत्रविक्रम चन्द नेतृत्वको नेकपाका कार्यकर्ताबीच गोली हानाहान हुँदा दुईजनाको मृत्यु भएको छ। एकजना गम्भीर घाइते भएका छन्। सदरमुकामको शनिबारे हटिया स्थित पाँचधारे होटलमा आज बिहान 8:30 बजीतिर भएको गोली हानाहानमा चन्द नेकपाका ओखलढुङ्गा जिल्ला इन्चार्ज निरकुमार राई र प्रहरी जवान सञ्जीव राईको मृत्यु भएको जिल्ला प्रशासन कार्यालय भोजपुरले जनाएको छ। गोली लागेर प्रहरी जवान सोमनाथ भट्टराई गम्भीर घाइते भएका छन्। उनको सदरमुकाम स्थित जिल्ला अस्पतालमा उपचार भइरहेको छ। लुकेर बसेका नेकपा कार्यकर्तालाई नियन्त्रणमा लिने क्रममा गोली प्रहार गरेपछि प्रहरीले पनि गोली चलाएको बताएको छ। प्रहरीले घटनास्थलबाट एकजना चन्द नेकपाका कार्यकर्तालाई नियन्त्रणमा लिएको बताइएको छ। घटनास्थलबाट चिनिया पेस्तोल र 6 राउन्ड गोली समेत बरामद भएको छ। गोली हानाहानको घटनापछि भोजपुर सदरमुकाममा सुरक्षा सतर्कता बढाइएको छ। भोजपुरमा भएको नेपाल कम्युनिस्ट पार्टी चन्द समूह र नेपाल प्रहरीबीच भएको भिडन्तमा मृत्यु भएको विषयबारे सत्य तथ्य जानकारी गराउन सांसदहरूले गृहमन्त्री र प्रहरी महानिरीक्षकसँग माग गरेका छन्। संसदको राज्य व्यवस्था तथा सुशासन समितिको आजको बैठकमा सांसदहरूले सत्य तथ्य सार्वजनिक गर्न माग गरेका हुन्। बैठकमा नेपाली कङ्ग्रेसका सांसद डाक्टर डिला सङ्ग्रौलाले भोजपुर घटनाबारे गृहमन्त्री रामबहादुर थापा र प्रहरी महानिरीक्षक सर्वेन्द्र खनालले घटनाबारे सत्य तथ्य जानकारी दिन माग गरिन्।
सभापतिज्यू, म विषयान्तर त गरेँ, तर गृहमन्त्रीज्यू, आइजिपीज्यू यहीँ भएको बेलामा यो भोजपुरको घटना के भयो, कति मरे, कति घाइते, के कस्तो अवस्था छ, म जानकारी लिन चाहन्छु।
बैठकमा प्रहरी महानिरीक्षक सर्वेन्द्र खनालले सुरक्षाका लागि खटिएका सुरक्षाकर्मीलाई चन्द समूहका कार्यकर्ताले गोली प्रहार गरेपछि नियन्त्रणमा लिने क्रममा प्रहरीले गोली चलाएको जानकारी दिए।
छातीमा गोली लाग्यो र त्यसलाई नियन्त्रण गर्ने सन्दर्भमा यता प्रहरीबाट पनि जवाफी फायर हुँदा उसलाई पनि गोली लाग्ने गएर दुइटैलाई उपचारको लागि हस्पिटलमा रस गरियो।
र हस्पिटलमा गइसकेपछि त्यहाँ मेडिकल टिमले डेथ डिक्लेयर गर्यो।
समितिले प्रहरी नायब महानिरीक्षकलाई प्रदेशको प्रहरी प्रमुख बनाउने विषयमा सहमति जुटाएको छ। प्रहरी विधेयकका सम्बन्धमा सरकारले अगाडि सारेको प्रस्तावमै सहमति जुटेको हो। त्यस्तै प्रदेश प्रमुखको सरुवा सङ्घले गर्ने पनि सहमति भएको छ। प्रमुख र अन्य प्रहरीले प्रदेश प्रहरीकै पोसाक र दर्जानी चिन्ह लगाउनेछन्। प्रतिपक्षी सांसदका अवरोधका बीच प्रतिनिधि सभामा आगामी वर्षको बजेट राष्ट्रिय सभाबाट पारित भएको जानकारी गराइएको छ। प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेस र राजपाका सांसदहरूको अवरोधका बीच सभामुख कृष्णबहादुर महराले प्रतिनिधि सभा बैठक सञ्चालन गरेका हुन्। दुवै दलका सांसदहरू उभिएर विरोध तथा रोस्ट्रम घेराउ गरिरहेका बेला सभामुख महराले उनीहरूलाई बोल्न नदिई बैठकको कार्यसूची अगाडि बढाएका थिए। नाराबाजी गरिरहेकै समयमा सभामुख महराले सचिव गोपालनाथ योगीलाई सभामा उत्पत्ति भएका विनियोजन विधेयक 2076, आर्थिक विधेयक 2076, राष्ट्र ऋण उठाउने विधेयक 2076, ऋण तथा जमानत 23औं विधेयक र 2076 का सम्बन्धमा राष्ट्रिय सभाबाट प्राप्त सन्देशको जानकारी गराउन अनुमति दिएका थिए।
म राष्ट्रिय सभाबाट प्राप्त सन्देश पढेर सुनाउन अनुमति चाहन्छु। 2075 को नियम 132 को उपनियम 8 बमोजिम यो सन्देशसहित विधेयक फिर्ता पठाइएको बेहोरा अनुरोध गर्दछु। विषयमा प्रतिनिधि सभाबाट
योगीले राष्ट्रिय सभाबाट बजेटका चारवटै विधेयक पारित भएको सूचना पढेर सुनाएपछि आउँदो आर्थिक वर्षका लागि बजेट पारित भएको छ। प्रतिनिधि सभाबाट पारित भएसँगै अब बजेट प्रमाणीकरणका लागि बाटो खुलेको छ। कङ्ग्रेस र राजपाले सर्लाही घटनाको छानबिन गर्न संसदीय छानबिन समिति गठन गर्न माग गर्दै मङ्गलबार पनि बैठक अवरुद्ध गरेका थिए। संसदीय परम्पराअनुसार प्रतिनिधि सभाले बजेट पारित गरेर राष्ट्रिय सभामा पठाएको 15 दिनभित्र उसले पनि पारित गरेर प्रतिनिधि सभामा फिर्ता पठाउनु पर्ने हुन्छ। त्यसरी विधेयक पारित भएर फिर्ता आएको सूचना प्रतिनिधि सभामा सुनाउनु पर्ने नियमावलीको व्यवस्था छ। सुभाष, पछिल्लो समयमा त्रिभुवन विश्वविद्यालय जुन प्रकारले समस्याग्रस्त छ, यसमा व्यथिति देखिएको कुरा आइरहेको छ। प्रधानमन्त्री केपी ओलीले पनि यसमा प्रश्न खडा गरेका छन्।
पक्कै पनि नन प्रधानमन्त्री केपी शर्मा ओलीले अनियमितता गर्नेको चाहिँ अनियमिततामा संलग्न हुनेको मुख नहेर्ने र तिनीहरूलाई कारबाही गर्न त्रिवीलाई निर्देशन दिएका छन्। र यस सम्बन्धी थप खबर। प्रधानमन्त्री केपी ओलीले त्रिभुवन विश्वविद्यालयमा हुने व्यथिति सरकारलाई सह्य नहुने बताएका छन्। त्रिभुवन विश्वविद्यालयको 60औं स्थापना दिवसका अवसरमा आज आयोजित कार्यक्रममा उनले विश्वविद्यालयमा हुने कुनै पनि अनियमितता र व्यथिति गर्ने जोसुकै भए पनि अनुहार नहेरिने बताएका हुन्। प्रधानमन्त्री ओलीले त्रिभुवन विश्वविद्यालयमा अनियमितता हुन नहुने भन्दै केही घटना सार्वजनिक भएकाले दोषीलाई छुट नदिइने र सरकारले कारवाही गर्ने चेतावनी दिए।
यस संस्थामा कुनै पनि प्रकारको व्यथिति र अनियमितता हुनु हुँदैन। यस संस्थामा कुनै पनि प्रकारको व्यथिति वा अनियमितता भयो भने जोसुकैबाट भए पनि अनुहार हेरिने छैन, काम अनुसारको व्यवहार हुनेछ। राम्रो काम गर्ने पुरस्कृत हुनेछ, राम्रो काम नगरेर गलत काम भयो भने दण्डित हुनेछ।
प्रधानमन्त्री ओलीले अनियमिततामा संलग्न भएकालाई अनुहार नहेरी कारवाहीको प्रक्रिया अगाडि बढाउन त्रिवीलाई निर्देशन पनि दिए। कार्यक्रममा त्रिवीका उपकुलपति प्राध्यापक डाक्टर तीर्थराज खनियाले त्रिवीले आफ्ना उत्पादनलाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय प्रतिस्पर्धी, अनुसन्धानमुखी र उत्पादनमुखी बनाउन समयानुकूल पाठ्यक्रम निर्माण र परिमार्जन गर्दै आएको बताए। स्थापना दिवसका अवसरमा उपकुलपति कार्यालयको नयाँ भवन समेत उद्घाटन गरिएको छ। प्रेस काउन्सिल नेपालले एभिन्युज खबरलाई सचेतनाका लागि भन्दै पुनः ताकेता गरेको छ। सार्वजनिक सञ्चार माध्यमको नियमनकारी निकाय प्रेस काउन्सिलले मङ्गलबार एभिन्युज खबरलाई मर्यादित शैलीमा प्रस्तुत हुन भन्दै निर्देशनात्मक पत्र पठाएको हो।
एभिन्युजबाट प्रसारण हुने कार्यक्रम सकस राजनीतिमा नेपाल सरकारका उपप्रधानमन्त्री उपेन्द्र यादवले प्रस्तोता सुशील पाण्डेलाई अपशब्द प्रयोग गर्नुका साथै बीचमै अन्तर्वार्ता छाडेर निस्केका थिए। त्यसपछि यादवका कार्यकर्ताले एभिन्युजको वीरगञ्ज ब्युरो कार्यालय तोडफोड गर्नुका साथै कार्यक्रम प्रस्तोता पाण्डेमाथि ज्यान मार्ने धम्की दिएका थिए। त्यसपछि निरन्तर एभिन्युजमाथि आक्रामक ढङ्गबाट प्रस्तुत हुँदै आएको प्रेस काउन्सिलले 3 महिनापछि पुनः पत्र काटेर एउटा मिडिया हाउसमाथि त्रासदीपूर्ण व्यवहार गरेको छ।
यसरी हेर्दाखेरि यो कार्यविधि अनुसार पनि यो पत्र चाहिँ मिलेको देखिँदैन, किनभने यो उजुरी एउटा त सम्बद्ध पक्षले उजुरी नै दिएको छैन। यो चाहिँ सूचना तथा सञ्चार मन्त्रालयले कार्यार्थ पठाएको निर्देशन अनुसार यो काम गरिएको छ, जुन चाहिँ आपत्तिजनक छ।
उपप्रशासकीय अधिकृत रामशरण बोहराको हस्ताक्षर सहित पठाइएको पत्र नै त्रुटिपूर्ण भएको दाहालको भनाइ छ। उनका अनुसार यति मात्र नभएर असन्तुष्ट पक्षले उजुरी गरेको खण्डमा प्रेस काउन्सिलको नियमावली पत्रकार आचार संहिता 2073 अनुसार 35 दिनभित्र दुवै पक्षलाई मेलमिलापका लागि पत्राचार गर्ने हो। तर 3 महिनापछि एउटा स्वतन्त्र सञ्चार संस्थालाई सूचना तथा सञ्चार मन्त्रालयको ठाडो आदेशका भरमा अनावश्यक रूपमा दुःख दिइरहनु निन्दनीय भएको दाहालको तर्क छ।
के भने प्रेस काउन्सिलले एउटा स्वायत्त स्वतन्त्र जुन संस्थाको काम गर्नु पर्थ्यो त्यसमा पनि चुकेको देखिन्छ।
नियमानुसार एउटा सञ्चार संस्थालाई प्रेस काउन्सिलको अध्यक्ष प्रशासकीय अधिकृतले पत्र पठाउन सकिन्छ, तर आचार संहिता उपसमितिको उपप्रशासकीय अधिकृतले मिडिया हाउसलाई यसरी ठाडो निर्देशन दिनु काउन्सिलको गम्भीर त्रुटि भएको विज्ञहरूको तर्क छ। पत्रकारले गल्ती गरे काउन्सिलको काम स्पष्टीकरण सोध्ने हो, तर बारम्बार पत्र लेखेर दुःख दिँदा पत्रकार जगतमा नै त्रास पैदा हुने कानुनका जानकारहरू बताउँछन्।
कि मिडिया र पत्रकारको संरक्षण गर्नको लागि के भने उसले के भने प्रेस काउन्सिलले विशेष के भनेदेखि भूमिका के भनेदेखि निभाउनु पर्थ्यो। त्यो निभाउन यदि कि त्यस्तो भूमिका निभाउन सकिएन भने त्यो चाहिँ के भनेदेखि त्रुटि भयो।
एभिन्युज खबरको कार्यालयमाथि भएको आक्रमणका विषयमा भने काउन्सिल अहिलेसम्म मौन रहेको छ। घटनापछि पत्रकार पाण्डेलाई पटक पटक ज्यान मार्ने धम्की दिएका थिए, तर अहिलेसम्म सो विषयको न त छानबिन हुन सकेको छ न त कोही पक्राउनै परेका छन्। एउटा मिडिया हाउसमाथि काउन्सिलको बारम्बार प्रहारले त्रास पैदा भएको छ।
फलामे छडलाई भौतिक संरचनाको मेरुदण्ड मान्ने गरिन्छ, तर पछिल्लो समय निर्माण संहिता तथा अन्तर्राष्ट्रिय मापदण्डको बेवास्ता गर्दै खियायुक्त फलामे छडको प्रयोग गरिँदा जोखिम बढेको छ।
दृश्य हो काठमाडौँको तीनकुनेमा निर्माण हुँदै गरेको आर्च ब्रिजको। निर्माणाधीन अवस्थामा रहेको यो पुलमा खिया लागेको फलामे छडको प्रयोग भइरहेको छ। तीनकुने स्थित आर्च ब्रिज मात्र नभएर अधिकांश भौतिक संरचनामा पछिल्लो समय मापदण्ड विपरीत खिया लागेको फलामे छड प्रयोग भइरहेको छ। प्राविधिकहरूले कुनै पनि भौतिक संरचना निर्माणमा खिया लागेको फलामको छड प्रयोग गर्नै नहुने बताउँछन्।
अनि खिया लागेपछि एउटा चाहिँ उसको डायमिटर अथवा सेक्सनै सानो हुने भयो पहिलो। दोस्रो चाहिँ खिया लाग्दाखेरि जुन ढलान र जुन डन्डीको बिचमा समाउनु पर्ने त्यो नसमाउँदाखेरि तानिँदाखेरि त्यो चिप्लेर आउने अथवा थुत्तिएर आउने सम्भावना बढी हुन्छ। त्यसैले हाम्रो बिल्डिङ कोड्सको टर्म्स अनुसार खिया लागेको डन्डीहरू प्रयोग गर्न पाउँदैन।
अहिले अधिकांश पुल, जलविद्युत आयोजना, व्यावसायिक तथा आवासीय भवन लगायतका संरचना निर्माणमा खिया लागेका फलामे छडको प्रयोग भइरहेको छ। यसै विषयमा 2 वर्ष अघि सर्वोच्च अदालतले अन्तर्राष्ट्रिय कानुनलाई पालना गर्दै त्यसरी संरचना बनाउन नदिन निर्देशन दिए पनि कार्यान्वयन भने हुन सकेको छैन।
तिम्रो जुन अहिलेको जुन मापदण्ड छ त्यो म भन्न सक्दैन र अब जुन बनाउने छ अन्तर्राष्ट्रिय लेभलका मापदण्डलाई अन्तर्राष्ट्रिय भयो भने त काम खत्तम भयो। इन्टरनेसनल एक्सपर्टलाई बोलाएर तिमी व्यवहार गर, कसरी यसलाई कानुन बनाउने मात्र होइन, यो भयो कि भएन त्यसको निगरानी समेत गर्ने आदेश दिएको छ।
निर्माण स्थलमा फलामे छडलाई व्यवस्था गरिराख्दा खिया लाग्ने गर्दछ। खिया लागेको छडलाई खियारहित बनाएर प्रयोग गर्न सकिने भए पनि खिया हटाउँदा रकम बढी खर्च हुने भएकोले निर्माण कम्पनीहरूले खियायुक्त नै प्रयोग गरिरहेका छन्, जसले गर्दा बाहिरबाट नदेखिए तापनि संरचना भने कमजोर हुने गरेको छ।
खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। भोजपुरमा प्रहरी चन्द नेकपा बीच भिडन्त, एक प्रहरी सहित 2 जनाको मृत्यु, एक प्रहरी गम्भीर घाइते।
त्यसलाई नियन्त्रण गर्ने सन्दर्भमा प्रहरीबाट पनि जवाबी फायर हुँदा
प्रतिपक्षीद्वारा आज पनि संसद बैठकमा अवरोध, विरोधकै बीच राष्ट्रिय सभाबाट बजेट पारित भएको जानकारी गराइयो।
8 बमोजिम यो सन्देशसहित विधेयक फिर्ता पठाइएको बेहोरा अनुरोध गर्दछु।
मापदण्ड विपरीत संरचना निर्माणले बढायो जोखिम। खिया लागेको फलामे छडको प्रयोग हुँदा पनि अनुगमन भएन।
टर्म्स अनुसार खिया लागेको डन्डीहरू प्रयोग गर्न पाउँदैन।
त्रिभुवन विश्वविद्यालयमा हुने बेथिति सह्य नहुने प्रधानमन्त्रीको भनाई। अनियमितता गर्नेलाई कारबाही गर्न निर्देशन।
राम्रो काम नगरेर गलत काम भयो भने दण्डित हुनेछ।
प्रेस काउन्सिलले एफी न्युजलाई पठाएको पत्र त्रुटिपूर्ण। सञ्चार माध्यममा त्रास फैलाउन खोजेको महासंघका पूर्व अध्यक्षको भनाई।
प्रेस काउन्सिलले एउटा स्वायत्त स्वतन्त्र जुन संस्थाको काम गर्नु पर्थ्यो त्यसमा पनि चुकेको देखिन्छ।
सिरियाको दरलानमा बारुदी सुरुङ विस्फोट, कम्तीमा 7 बालबालिकाको मृत्यु।
र विश्वकप क्रिकेटमा वर्षाले प्रभावित भारत र न्युजिल्यान्ड बीचको खेल जारी। भारतले पायो 240 रनको लक्ष्य।
Right, he's connected that and it's gone for six.
नयन, नेपालमा रोजगारीको अवसर नहुँदाखेरि कैयौँ युवाहरू चाहिँ यति बेला विदेश पलायन भइरहेका छन् भने केही युवाहरू चाहिँ पुरानो पुरानो कपडा, पुरानो सामानहरूलाई पुनः प्रयोग गरेर नयाँ स्वरूप दिएर झोलादेखि लिएर जुत्तादेखि लिएर बनाएर पनि अहिले उनीहरू युवा उद्यमी बनेर एक नमुना उदाहरणीय काम गरिरहेका छन्।
जुन कुराहरू अहिले नेपालमा काम छैन भन्नेहरूलाई एउटा गतिलो उदाहरणको रूपमा जुन दुईजना युवाहरूले अहिले काठमाडौँमै जुन पुराना लुगाबाट नयाँ स्वरूप दिएर नयाँ सामान निर्माण गरिरहेका छन्।
पक्कै पनि।
अबको क्रममा युवा उद्यमीको प्रसङ्ग। सामान्यतः हामी लुगा पुरानो भयो वा च्यातियो भने फाल्छौँ, तर केही युवा भने पुरानो लुगामा नै उद्यमी बन्न खोजिरहेका छन्। पुराना लुगाहरूलाई नयाँ स्वरूप दिएर आम्दानी मात्र नभई केही सन्देश पनि दिइरहेका छन्।
अङ्ग्रेजीमा एउटा भनाइ छ, आइडिया मेक्स मनी। हो, दिमाग लगाउन सक्यो भने काम गर्नेलाई धेरै अवसर छ नेपालमा। यस्तै अपसाइकल नेपालका पुष्पा स्थापित र राजन चक्रधरले पनि पुराना लुगा सङ्कलन गरी त्यसलाई नयाँ स्वरूपका सामान बनाउँदै आएका छन्। सानो कोठा, कोठाभित्र राखिएका सङ्कलित पुराना लुगाहरू, केही थान सिलाइ मेसिन, यति नै हो यी सृजनशील युवाको उद्यमका आधार। अध्ययनका क्रममा प्रयोगात्मक शिक्षाले उनीहरूमा यस्तो कार्य गर्ने सोचको विकास गराएको हो।
कलेजमा हुँदा हामीहरूको लागि चाहिँ एउटा हाम्रो प्रोजेक्ट जस्तो ल्याउनु पर्ने थियो। अनि त्यो प्रोजेक्टमा चाहिँ हामीले अब हामीसँगै भएको पुरानो लुगाहरू यस्तो यस्तो हुन्छ नि, हामीसँग टन्नै हुन्थ्यो क्या त्यस्तो। अनि त्यसलाई नै चाहिँ हामीले अब त्यसलाई कसरी युज गर्न मिल्छ होइन, के गर्नु मिल्छ भनेर खोज्दै जाँदाखेरि चाहिँ हामीले त्यहाँबाट चाहिँ आइडिया चाहिँ सुरु भयो होइन।
उनीहरूले पुरानो लुगाबाट विशेष गरी झोलाका प्रकारहरू बनाउने गरेका छन्, जसमा ल्यापटप राख्ने झोलाहरू लगायत रहेका छन्। आफूहरूले प्रस्तुत गरेको सोचले प्रतिस्पर्धामा प्राप्त गरेको 1 लाख रुपैयाँको पुरस्कारबाट यो व्यवसाय सुरु गरेको हो। पहिलो प्रयासमा केही अप्ठ्यारो भए तापनि अहिले सहज हुँदै गएको छ। युवाहरूको भूमिका देशमै केही गर्नुपर्छ भन्ने विचारले पनि आफूहरूलाई यो उद्यमले केही सिकाएको उनीहरूको भनाइ छ।
आफ्नो आफ्नो फिल्डबाट सबैले कन्ट्रिब्युट गर्यो भने होइन, I think everyone can make a difference, जसले चाहिँ हाम्रो कन्ट्रीलाई वान स्टेप हायर डेभलपमेन्टको तर्फ लैजान सक्छ। सो मलाई चाहिँ लाग्छ कि if Nepal is a land of opportunity, if you can grab it, I think the time is now.
नयाँ सोच र त्यसलाई पुरा गर्ने दृढ इच्छा भयो भने कुनै पनि काम सफल हुन्छ भन्ने उदाहरण अपसाइकल नेपालले पनि पुष्टि गर्दैछ। उनीहरूको यो लगनशीलता लाखौँ तिरेर विदेशिन बाध्य हुने आम युवाहरूको लागि एउटा राम्रो सन्देश बन्न सक्छ। क्यामेरामा सुरेश रजकको साथमा भावना गुरुङको रिपोर्ट।
उपप्रधान तथा रक्षा मन्त्री ईश्वर पोखरेलले संवैधानिक व्यवस्थालाई कानुनी रूप दिनु पर्नेमा जोड दिएका छन्। मधेसी आयोगले बुधबार काठमाडौँमा आयोजना गरेको अन्तर्क्रियामा उनले विसङ्गति र भेदभावको पहिचान गरी प्राथमिकताका आधारमा समाधान खोज्दै जानुपर्नेमा जोड दिए।
इतिहास, संस्कृति, धर्म, मूल्य, मान्यताका कतिपय अग्रगामी कुराहरूको रक्षा गर्नुपर्छ। हो, यस हिसाबले हामीहरू जाने हो र हाम्रो देशलाई एकताबद्ध बनाएर यो सामाजिक सद्भावको जगमा टिकेको हाम्रो राष्ट्रिय एकतालाई मजबुत बनाउनुपर्छ।
कार्यक्रममा लोक सेवा आयोगका अध्यक्ष उमेश प्रसाद मैनालीले संवैधानिक निकायको काममा अवरोध नगर्न सरकार र संसदलाई सचेत गराएका छन्।
उनले सङ्घीय निजामती सेवा ऐन छलफलका क्रममा रहेकाले त्यसमा सबै समुदायको आरक्षणको व्यवस्था स्पष्ट गर्न पनि सङ्घीय संसदको ध्यानाकर्षण गराए। आरक्षण सम्बन्धी कतिपय विषय स्पष्ट नभएकाले समावेशी कोटा निर्धारणमा आयोगलाई समस्या पर्ने गरेको उनको भनाइ थियो।
संयमित हुन आफूले नै आफूलाई सीमाबद्ध गराएको र यहाँ गराउनलाई यी संस्थाहरू जन्मेका हुन्छन् र यी संस्थाहरूले स्वतन्त्रतापूर्वक काम गर्न पाउनुपर्छ र स्वतन्त्रतापूर्वक काम गर्न कुनै अवरोध हुनु हुँदैन।
यसैगरी मधेसी आयोगका अध्यक्ष डाक्टर विजय कुमार दत्तले 3 महिनाको अवधिमा आफूले विभिन्न प्रदेश पुगी त्यहाँ जनताको समस्या बुझेको र सोही समस्याको समाधानका लागि विज्ञहरूसँग सुझाव लिन खोजेको उल्लेख गरे। आर्थिक, सामाजिक, राजनीतिक, प्रशासनिक, पर्यावरणीय र सांस्कृतिक समस्या बेहोरिरहेको तराई मधेसका जनताका लागि तत्काल कार्यक्रम अघि बढाउनु पर्ने उनको भनाइ थियो। यसैगरी थारू आयोगका अध्यक्ष विष्णुप्रसाद चौधरीले थारूको समस्या र समाधानका लागि आफूले पनि समूहगत छलफल गरिरहेको बताए। पशुपति क्षेत्र स्थित श्री नेपाल वेद विद्याश्रम संस्कृत माध्यमिक विद्यालयले यस वर्षदेखि कक्षा 11मा कक्षा सञ्चालनको तयारी गरेको छ। विद्यालयमा भौतिक संरचना अभाव रहेकाले अस्थायी टहरामा नै कक्षा सञ्चालन गर्नुपर्ने बाध्यता छ।
कक्षा 1 देखि 10 सम्म 60 जिल्लाका 200 भन्दा बढी विद्यार्थी अध्ययनरत गौशाला स्थित श्री नेपाल वेद विद्याश्रम संस्कृत माध्यमिक विद्यालयमा वर्षेनी 20 जना विद्यार्थी प्रवेशिका परीक्षामा सहभागी हुँदै आएका छन्। यस वर्षबाट कक्षा 11 पनि सञ्चालन गर्ने विद्यालयको तयारी छ, तर भौतिक संरचनाको अभावमा विद्यालयको तयारी फितलो भएको छ। पूर्वाधार नभएपछि विद्यालयले पशुपति विकास कोषको सहयोगमा निर्माण गरिएको अस्थायी टहरामा कक्षा सञ्चालन गर्न लागेको छ। देश विदेशबाटै संस्कृत पढ्नेको उच्च माग आएको बेला भौतिक पूर्वाधारको अभावमा सो मागको सम्बोधन गर्न विद्यालय असमर्थ जस्तै भएको छ।
70 लाख रुपियाँ पैसा छुट्याएको थियो, त्यसमा केही भवनहरू मर्मत भए। अब त्यसको लागि हामीले कम्तीमा 3टा कोठा भएको चाहिँ 11-12 सञ्चालनलाई चाहिँ एउटा अस्थायी टहरै रूपमा भयो भने बनाउनु पर्यो भन्ने सोचले गरेका छौँ। र यो पालि चाहिँ अब हामीले अनुमति पनि लिइसक्यौँ र अरू विकल्प हामीसँग नभए हुनाले एउटा अस्थायी खालको संरचना बनाएर कक्षा सञ्चालन गर्दैछौँ।
आफूहरूले प्रवेशिका परीक्षा उत्तीर्ण गरेकै विद्यालयमा थप शिक्षा हासिल गर्न सहज हुने भए पनि आफ्नो विद्यालयमा भौतिक संरचना अभावका कारण पढ्नकै लागि आफूहरू अन्यत्र जानु परेको विद्यार्थीहरूको भनाइ छ।
विद्यालयबाट बाहिर निक्लेर जानु पर्दाखेरि अलि अप्ठ्यारो महसुस हुने गर्दछ। हामीले यसै विद्यालयमा धेरै यहाँभन्दा नि बढी पढ्न पाए राम्रो हुन्थ्यो भन्ने लाग्दछ, तर त्यसका लागि यहाँ भौतिक संरचनाको केही अभाव देख्दछौँ।
काठमाडौँ महानगरपालिकाको वडा नम्बर 8 को कार्यालय बनाउन विद्याश्रमको जग्गा खाली गराएपछि झनै समस्या भएको छ। उत्तर मध्येमा नेपाल संस्कृत विश्वविद्यालयबाट फेज आउट भएसँगै यो वर्षबाट कक्षा 11 को पढाइ सुरु गर्न लागि हो। क्यामेरामा सुरेश रजकका साथमा अनिता माझीको रिपोर्ट।
वर्षौंदेखि बाँझो रहेको सयौं रोपनी जमिनमा बैतडी बित्थडका बासिन्दाले आलु खेती गरेर मनज्ञ आम्दानी गर्न थालेका छन्। बैतडी र बझाङको सिमानामा रहेको बित्थडका किसानले नमुनाको रूपमा सुरु गरेको आलु खेती सफल देखिएको छ।
आलु भन्छन् त्यो कृषिले दिएको लाल लाल फल पनि लाग्छ, तल फल लाग्छ, माथि पनि फल लाग्छ यसको।
के भने फल पनि लाग्छ हैन? माथि बिउ।
बैतडी र बझाङको सीमा क्षेत्र बित्थडका किसानहरूले वर्षौंदेखि बाँझो जमिनको सदुपयोग गर्दै आलु खेती सुरु गरेका छन्। स्थानीय 25 जना मिलेर कृषि समूह मार्फत उनीहरूले आलु खेती सुरु गरेका हुन्। सामूहिक आलु खेतीबाट उनीहरूले लाखौं आम्दानी गर्न थालेका छन्। बाँझो जमिनलाई प्रयोगमा ल्याएर आलु उत्पादन गर्दा तरकारी खान र घर खर्च चल्ने गरी बेच्न पुगेको स्थानीयले बताउँछन्।
फल्छ त्यति भरि चाहिँ त्यो 25 जना समूहले चाहिँ बिक्री गरेर त्यसपछि फेरि आफ्नो चाहिँ साग सब्जीको लागि घरमा राख्ने फेरि चाहिँ त्यसमा बिक्री गर्ने जति बिक्री गर्छ।
करिब 2000 मिटरको उचाइमा रहेको बित्थड क्षेत्रको हावापानी बाह्रै महिना चिसो हुने भएकाले यो क्षेत्रको आलु पनि निकै स्वादिलो हुने गरेको छ। स्थानीय र उन्नत जातको आलु खेती गरेका स्थानीय बासिन्दाले आलुको उचित मूल्य भने पाउन नसकेको बताइरहेका छन्। बैतडी सदरमुकाम लगायतका बजारमा अहिले आलुको मूल्य प्रति किलो 45 देखि 55 रुपैयाँ भए पनि स्थानीय ठाउँमा भने 20 रुपैयाँ किलोमा बिक्री हुने गरेको छ।
के थियो बाँझो थियो, यसो परारबाट हाल लाएँ, अहिले 3 वर्ष भयो कि।
अलिक कमै हुन्छ, अलिकति समय अलिकति पछि भयो भने अलिकति महँगो हुँदै जान्छ। अहिले 20 रुपियाँदेखि 30 रुपियाँसम्म अहिले पुग्छ।
पछि कतिसम्म बिक्री हुन्छ? 40-50 होला त्यो।
मूल्य न्यून भए पनि किसानहरूले उत्पादन गरेको आलुको बजार भने राम्रो रहेको देखिन्छ। उन्नत जात, स्थानीय जातको आलु धेरैको रोजाइ हुने गरेको उनीहरूले बताएका छन्। बित्थर क्षेत्रको सयौं रोपनी जमिनमध्ये करिब 100 रोपनीमा आलु खेती सुरु गरिएको छ। स्थानीय गाउँपालिका र कृषि ज्ञान केन्द्रको सहयोगमा यो वर्ष 30 क्विन्टल आलुको बिउ रोपिएको छ। बित्थर क्षेत्रको करिब 500 रोपनी बाँझो जमिनमा पुरै खेती गर्न सके करोडौंको स्वादिलो आलु उत्पादन गर्न सकिने किसानको भनाइ छ। लोकेश साउद, बैतडी।
सुभाष, दृष्टिविहीनहरूले राज्यले गर्ने व्यवहार समय सापेक्षी नभएको बताएका छन्।
पक्कै पनि नयन र जेठ 21 गते प्रधानमन्त्री कार्यालयमा ज्ञापन पत्र बुझाएको, आफूहरूको माग सम्बोधन नभएको र अहिलेसम्म बेवास्ता गरिएको भन्दै आज प्रदर्शन गरेका छन्। र यस सम्बन्धी थप खबर। सरकारसँग विभिन्न 13 बुँदे माग राख्दै दृष्टिविहीनहरूले आज काठमाडौँमा प्रदर्शन गरेका छन्। दृष्टिविहीनका लागि शिक्षा र वासस्थान लगायतको ग्यारेन्टी गर्न माग गर्दै उनीहरूले काठमाडौँको शिक्षण अस्पताल अगाडि प्रदर्शन गरेका हुन्। प्रदर्शनमा सहभागी दृष्टिविहीनहरूले सरकारले आफूहरूसँग मगन्तेको व्यवहार गरेको आरोप समेत लगाएका छन्।
हामीलाई रोजगारीको व्यवस्था भएन, हामीलाई मान्छे सम्झेन। महिनाको 600 रुपियाँ चाहिँ जुन चाहिँ भत्ता दिइरहेछ, 600 रुपियाँ चाहिँ दिनको 20 रुपियाँ हो। 20 रुपियाँले के आउँछ? 20 रुपियाँले के आउँछ? त्यो हामीलाई दिनु पर्दैन। हामी भिखारी होइन, हामीलाई अवसर दिनु पर्यो, रोजगारी दिनु पर्यो। हामीलाई चाहिँ मान्छे भनेर पार्ट्स अफ ह्युमेन हो हामी।
गत जेठ 21 गते प्रधानमन्त्री कार्यालयमा ज्ञापन पत्र बुझाएका दृष्टिविहीनहरूले त्यसको सुनवाई नभएपछि दोस्रो चरणको आन्दोलन सुरु गरेका हुन्। दृष्टिविहीनले जीविकोपार्जन गर्न पुग्ने भत्ता लगायतका माग सरकारसँग राखेका छन्। अहिले सरकारले दिँदै आएको भत्ता अपुग भएको उनीहरूको भनाइ छ। दृष्टिविहीनलाई सरकारले महिनाको 600 रुपैयाँ भत्ता दिँदै आएको छ। सडक बोर्डले लागू गरेको नयाँ सवारी सडक दस्तुरको यातायात व्यवसायीले विरोध जनाएका छन्। दस्तुर बढेको विरोधमा व्यवसायीले बुटोलमा धागो कारखाना नजिकै केही समय चक्काजाम समेत गरेका छन्। सडक उपयोग गरे बापत पटके दस्तुर तेब्बर बनाइएको भन्दै व्यवसायीले विरोध जनाएका हुन्।
120 तिरिन्थ्यो, अहिले हाम्रो लगभग 390 तिर्न पर्ने हाम्रो
बढ्यो। त्यसैको विरोधमा हो तपाईँहरूले भन्नु।
हामी लोकल गाडी हो, हामी 3 चोटि 4 चोटि हिँड्न पर्छ, हामीलाई एक तिराइदिनुहोस् भन्ने मात्रै कुरा हो।
यसअघि मोटरसाइकलको 5 रुपैयाँ लिँदै आएको दस्तुरमा 10 रुपैयाँ कायम गरिएको छ। त्यस्तै हल्का सवारी साधनको कर 30 रुपैयाँबाट 60 रुपैयाँ र बस ट्रकको 40 रुपैयाँको 130 रुपैयाँ बनाइएको छ। सडक कर नघटे सेवा अवरुद्ध पार्ने चेतावनी व्यवसायीले दिएका छन्। खेती किसानका लागि पर्याप्त पानीको माग गर्दै मनाइने जात्रा हो गङ्गामाई जात्रा। मङ्गलबार काठमाडौँको पाशुपत क्षेत्रमा रथयात्रा गरी धुमधामका साथ गङ्गामाई जात्रा मनाइयो। पशुपतिनाथ मन्दिर परिसरमा मङ्गलबार गङ्गामाई रथ जात्रा मनाइयो। प्रत्येक वर्ष अषाढ शुक्ल सप्तमीका दिन गङ्गामाईको जात्रा मनाउने परम्परा रहेको छ। मङ्गलबार पशुपतिनाथको मन्दिरभित्र गर्भगृहको उत्तर पूर्व कुनामा अवस्थित गङ्गामाईको मूर्तिलाई बाजागाजाका साथ जात्रा गरी वज्रघर अगाडि निर्मित रथमा रथारोहण गराइएपछि रथयात्रा सुरु भएको थियो। हनुमान ढोका दरबारबाट ल्याइएको राजप्रतिनिधि स्वरूप राजखड्ग गुरुजुको पल्टन लगायत सांस्कृतिक बाजागाजाका साथ रथयात्रा सुरु भएको थियो। रथयात्रा पशुपतिनाथ परिसरको वज्रघरबाट सुरु भई बनकाली, गौशाला, जयबागेश्वरी हुँदै ताम्रेश्वर महादेवको परिक्रमा गराई पुनः पशुपति वज्रघर पुगी टुङ्गिएको थियो। लिच्छवी कालदेखि मनाइँदै आएको गङ्गामाई जात्राको मूल उद्देश्य भनेकै खेती किसानीका लागि पर्याप्त पानीको माग गर्नु रहेको छ। त्यसैले पनि होला रथयात्रा गर्ने क्रममा जात्रालुहरूले हर हर महादेव पानी देऊ भनी रथ तानेका थिए। गङ्गामाईको रथयात्रा गर्नाले पर्याप्त पानी पर्ने जनविश्वास हालसम्म रहेको छ। एफी न्युज खबरका लागि राकेश डङ्गोलको रिपोर्ट। अबको पालो एफी न्युज एट बिजनेसको।
बुधबार नेपाल स्टक एक्सचेन्ज नेप्से 1.12 अङ्कले घटेर 1249.15 को बिन्दुमा पुगेर कारोबार बन्द भएको छ। यस दिन 168 कम्पनीको 29,98,947 किता सेयर खरिद बिक्री भई 57,34,47,000 रुपैयाँ बराबरको कारोबार भएको छ। यस दिन सबैभन्दा बढी कारोबार सिभिल बैंकको प्रमोटर सेयरको भएको छ, जसको कारोबार 17,53,59,000 रुपैयाँ बराबरको भएको छ। यस दिन सर्वाधिक कमाउनेमा इन्फिनिटी लघुवित्त वित्तीय संस्था लिमिटेडको भएको छ, जसको सेयर मूल्यमा 9.81 प्रतिशतले बढेको छ। साथै सर्वाधिक गुमाउनेमा सिभिल लघुवित्त वित्तीय संस्था लिमिटेडका लगानीकर्ताहरू रहेका छन्, जसको सेयर मूल्यमा 9.67 प्रतिशतले घटेको छ। यस दिन 11वटै उपपरिसूचकहरूमा 3वटा समूह बढेको छ भने 8वटा समूह घटेका छन्। असार मसान्तको प्रभावले सेयर बजार निकै सुस्त देखिएको छ। राजस्व दाखिला एवं कर्जाको सावा, ब्याज तथा आयकर तिर्ने समय भएकाले पनि सेयर बजारमा केही दबाव परेको छ।
खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। भोजपुरमा प्रहरी चन्द नेकपा बीच भिडन्त, एक प्रहरी सहित 2 जनाको मृत्यु, एक प्रहरी गम्भीर घाइते।
त्यसलाई नियन्त्रण गर्ने सन्दर्भमा प्रहरीबाट पनि जवाफी फायर हुँदा
प्रतिपक्षीद्वारा आज पनि संसद बैठकमा अवरोध। विरोधकै बीच राष्ट्रिय सभाबाट बजेट पारित भएको जानकारी गराइयो।
8 बमोजिम यो सन्देशसहित विधेयक फिर्ता पठाइएको बेहोरा अनुरोध गर्दछु।
मापदण्ड विपरीत संरचना निर्माणले बढायो जोखिम। खिया लागेको फलामे छडको प्रयोग हुँदा पनि अनुगमन भएन।
टर्म्स अनुसार खिया लागेको डन्डीहरू प्रयोग गर्न पाउँदैन।
त्रिभुवन विश्वविद्यालयमा हुने बेथिति सह्य नहुने प्रधानमन्त्रीको भनाई। अनियमितता गर्नेलाई कारवाही गर्न निर्देशन।
राम्रो काम नगरेर गलत काम भयो भने दण्डित हुनेछ।
प्रेस काउन्सिलले एभिन्युजलाई पठाएको पत्र त्रुटिपूर्ण, सञ्चार माध्यममा त्रास फैलाउन खोजेको महासंघका पूर्व अध्यक्षको भनाई।
प्रेस काउन्सिलले एउटा स्वायत्त स्वतन्त्र जुन संस्थाको काम गर्नु पर्थ्यो त्यसमा पनि चुकेको देखिन्छ।
सिरियाको दर्लानमा बारुदी सुरुङ विस्फोट, कम्तीमा 7 बालबालिकाको मृत्यु।
र न्युजिल्यान्ड विश्वकप क्रिकेटको फाइनलमा भारत 18 रनले पराजित।
Here's somebody who can hit the ball. Right, he's connected that and it's gone for six.
अब पालो नयाँ पुस्ताको।
नमस्ते, नयाँ पुस्ता कार्यक्रममा तपाईलाई स्वागत छ। नेपालमा यति बेला विषादीको राजनीति चलिरहेको छ। भारतबाट तरकारी लिएर आएका ट्रकलाई पहिला जाँच्ने भनियो, पछि भारत सरकारको आधिकारिक निकायबाट विषादी जाँचको प्रमाणपत्र भएकालाई छोड्ने भनियो। विषादीको मार बालबालिकामा बढी। बुझ्न पर्ने कुरा के हो भने भारतबाट आएका तरकारीमा मात्र विषादी हुने होइन। तरकारी फलफुलमा विषादी हाल्ने मामिलामा नेपाली किसान पनि कम छैनन्।
नमस्ते, मेरो नाम अबेन सिलवाल हो र हजुरहरूलाई मेरो सानो करेसाबारीमा स्वागत छ।
ललितपुर नखुकी अव्यानी आज आमासँग कौसीमा बनाइएको सानो करेसाबारीमा हुनुहुन्छ। करेसाबारीमा थरी थरीका तरकारी लगाइएको छ। त्यसैले आमा र अव्यानी तरकारीको स्याहार सुसार गर्दै हुनुहुन्छ। आज भने बेलुकीको लागि अव्यानी र आमाले तरकारी पनि टिप्नुभयो।
मामु बाबालाई तरकारीहरू टिपेको हेरेर चाहिँ नि मैले पनि तरकारीहरू टिप्न चाहिँ नि सिकेको छु। अनि पछि मलाई तरकारीहरूको नाम पनि आइरहेको छ अहिले सबै सबै गरी।
अव्यानीको भान्सामा कहिले पनि बाहिरको तरकारी पाक्दैन। झन बजारमा तरकारी र फलफुलमा धेरै विषादी मिलाइएको छ भन्ने हल्ला सुनेपछि त उहाँहरूले तरकारी नै किन्न छोड्नुभयो। अहिले 4 जनाको परिवारलाई आफ्नै कौसीमा फलाइएको तरकारीले पुग्छ।
हाम्रो घरमा मामुले चाहिँ नि टिपेको तरकारीहरू चाहिँ नि एकदमै फ्रेस हुन्छन् र एकदमै स्वादिलो हुन्छन्। तर हामीले बाहिर चाहिँ किनेको खानाहरू चाहिँ नि टेस्ट चाहिँ अलि फरक हुन्छ, जुन चाहिँ नि मलाई त्यस्तो धेरै मन पर्दैन। त्यस्तै गरेर मेरो धेरैचोटि चाहिँ नि पेट पनि दुखेको छ।
बाहिरको खाना म त्यति एलाउ पनि गर्दिनँ, आफ्नै हातले पकाएर खुवाउने हो। आफू अहिले त झन् तरकारी फलाएपछि तरकारी पनि आफैले फलाइयो, टिपेर खान पाइयो, झनै अब हेल्दी फुडमा त्यो अझ राम्रो भयो।
विषादी हालिएको तरकारी खाँदा ठूला मान्छेलाई भन्दा बालबालिकालाई धेरै नै असर गर्छ। ललितपुर टिकाथलीका किसानहरूमा गरिएको एक अध्ययन अनुसार 90% किसानहरूले राम्रो उत्पादनको लागि विषादी प्रयोग गर्छन्। तीमध्ये 65% किसानहरूलाई त कसरी र कति मात्रामा विषादी प्रयोग गर्नुपर्छ भन्ने कुरा नै थाहा छैन। यसरी विषादी प्रयोग गर्दा उत्पादन र नाफा पनि बढी हुन्छ। त्यसैले प्राय किसानहरू डरलाग्दो मात्रामा विषादी प्रयोग गर्छन्। काठमाडौँ उपत्यकाका खेतबारी मासिसकेको छ। यस्तो सहरमा अब्यानीको परिवारले जस्तो कौशी खेती सबैको लागि सम्भव छैन। त्यसैले हामी धेरै विदेशबाट आयात हुने तरकारीको भरमा छौँ। तर विदेशबाट आयात गरिने तरकारीहरूमा त धेरै दिनसम्म ताजा देखाउन र नकुहाउनको लागि पनि विषादी प्रयोग गरिन्छ। युनिसेफले 2018मा निकालेको एक प्रतिवेदन अनुसार विषादी हालिएको तरकारी खाँदा वयस्कभन्दा बालबालिकालाई 10% बढीले हानि गर्छ। त्यस्तै गरी 12 वर्षसम्मका बालबालिकाको श्वास प्रश्वास फेर्ने दर वयस्कभन्दा दोब्बर हुन्छ र छरेर हालिने विषादीले उनीहरूलाई छिट्टै असर गर्छ। यसबाहेक आमाले विषादी भएको खाना खाँदा जन्मदैदेखि बालबालिकाहरूको बौद्धिक क्षमतामा कमी हुनु, रोगसँग लड्ने क्षमता कम हुनुका साथै स्मरण शक्ति राम्रो नहुनु जस्ता धेरै समस्याहरू देखा परेका छन्। त्यसैले अब्यानीको आमाले यदि कहिलेकाहीँ बजारबाट तरकारी किनेर पकाउनु परेमा निकै ध्यान दिनुहुन्छ।
अलिकति तातो पानीमा पखाल्ने, थोरै अब केमिकल छ भन्ने हल्ला सुनेपछि हामीले थोरै नुन राख्यो होइन, पानीमा नुन राखेर 10-15 मिनट तरकारीलाई डुबाएर राख्यो, त्यस पछाडि फेरि फ्रेस पानीले पखाल्यो। यसरी खाँदाखेरि विषादी चाहिँ न्यूनीकरण चाहिँ हुन्छ।
खेतमा फल्नासाथ हामी अर्ग्यानिक भन्ने गर्छौँ, तर अर्ग्यानिक तरकारीमा किरा लाग्छ र हामी नै त्यस्ता तरकारी किन्न हिचकिचाउँछौँ। त्यसैले पनि राम्रो र चिल्ला तरकारीको उत्पादन गर्छन् किसानहरू। तर हामीले अब्यानीको आमा जस्तै आफ्ना छोराछोरीको स्वास्थ्यमा ध्यान दिन जरुरी देखिन्छ।
तरकारी लगायतका खानेकुरामा विषादी र रसायनको मात्रा तोकिएको मात्राभन्दा बढी हालिएको छ वा छैन भन्ने कुरा हरेक सहरको हरेक थोक बजारमा कडाइका साथ परीक्षण हुनुपर्छ र तोकिएको मात्राभन्दा बढी हालिएको छ भने तुरुन्त नष्ट हुने व्यवस्था मिलाइनुपर्छ। हस्, आजलाई यति नै। नयाँ पुस्ता कार्यक्रम हेर्नुभएकोमा धेरै धन्यवाद। हामीलाई युट्युब अनि फेसबुकमा पनि भेट्दै गर्नुहोस्। अहिलेलाई बाई।
अब पालो हेभी न्युज एट स्पोर्ट्सको। प्रमुख दावेदार तथा पूर्व विश्वविजेता भारत विश्वकप क्रिकेटको सेमी फाइनलबाटै बाहिरिएको छ। न्युजिल्यान्डले भारतलाई 18 रनले पराजित गर्दै फाइनलमा स्थान बनाएको हो। वर्षाको कारण स्थगित भएको खेल पुनः सोही स्थितिबाट आज सुरु हुँदा न्युजिल्यान्डले 50 ओभरमा 8 विकेट गुमाउँदै 239 रन जोड्यो। रस टेलरले सर्वाधिक 74 र विलियम्सनले 67 रन जोडे। बलिङमा भुवनेश्वर कुमारले 3 विकेट लिए। जवाफमा 240 रनको मध्यम विजय लक्ष्य पछ्याएको भारत 49.3 ओभरमा सम्पूर्ण विकेट गुमाउँदै 221 रनमा समेटियो। पहिलादेखि तेस्रो क्रमका ब्याट्सम्यान केएल राहुल, रोहित शर्मा र विराट कोहली एक एक रनमा आउट भएसँगै भारत सङ्कटमा परेको थियो। आठौं क्रमका ब्याट्सम्यान रविन्द्र जडेजाले 77, धोनीले 5 रन जोडे पनि भारतको हार टार्न सकेनन्। अब पालो हेभी न्युज एट मौसमको।
हेभी न्युज एट मौसमको साथमा।
पछिल्लो 24 घण्टामा देशका अधिकांश स्थानमा वर्षा भयो। सबैभन्दा धेरै विराटनगरमा 70 मिलिमिटर वर्षा भयो।
त्यसैगरी सिमरामा 43, भैरवामा 32 र काठमाडौँमा 23 मिलिमिटर वर्षा भयो। आज राति देशका अधिकांश स्थानको आकाश बादलले ढाक्नुका साथै धेरैजसो स्थानमा वर्षा हुने र केही स्थानमा भारी वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 26 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 20 डिग्री सेल्सियस मापन गरियो। आज देशभरको मौसम कस्तो रह्यो त? हेरौँ देशका विभिन्न स्थानको मौसमी अवस्था।
अहिलेलाई खबरको क्रम यति नै।
एबी न्युज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.abnews.tv लगन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ।
अब भने तपाईँ हेर्न सक्नुहुनेछ खास खास खबर।